अलिकति टाउको दुख्यो भनेदेखि टाउको दुख्या थाहा पाए भने अब मर्छ मर्छ भने पनि धेरै भइसक्यो। मर्ने छाँट छ हेर्नुहोस् त।
जलवा है हमारा।
र यो परिणाम पूर्व निर्धारित परिणाम थियो।
मैले बेबी पाउनुभन्दा अगाडि नै बच्चाको फोटो लिक भयो कि।
यही परिणामका लागि चुनाव गराइएको थियो।
नपत्याइ नपत्याइ नि त पत्याउँदैन कोही पनि, नपत्याए मलाई के।
सम्पत्ति विवरण फेरि चाहियो, आगो लगाएर पुगेन सम्पत्ति विवरण, खरानी छ उठाएर लैजा सरकार।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखेगा।
राणा शासन ढले, पञ्चायती तानाशाही ढले, राजतन्त्र ढले, अनेक तन्त्रहरू गए। यो अराजक तन्त्र कति समयको पाहुना हो? यो अराजक तन्त्र लामो समय चल्न सक्दैन।
बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का।
गजब बेइज्जती है।
म ढल्न सक्छु, पछारिन सक्छु, तर म घुँडा टेक्नेवाला छैन।
बाउ भनेको बाउ नै हुँदो रहेछ।
चुनाव एउटा तमासा थियो, चुनाव एउटा नाटक थियो, चुनाव एउटा तमासा थियो, चुनाव एउटा नाटक थियो।
होइन होला, के हो?
नाटकै हो यो, नाटकै हो, नाटकै हो।
ए हो नि।
हाम्रो पार्टीले यो कुरा बुझेको थियो, अरू पार्टीहरूले साँच्चै चुनाव हुँदैछ भन्ने ठाने।
अरे भाइ,
किन कुरा बुझिनौ साने, के गर्ने त घरकाले नमाने, चल्यो बतास।
क्या कर रहा है, क्या कर रहा है, क्या कर रहा है?
साँच्चैको चुनाव होइन। चुनावमा प्रयोग गरिने मसी सधैँ यहाँ लगाएपछि त्यो नङ बढ्दै गरेर नङ काटेर फाल्नु पर्थ्यो। यसपल्ट अस्ति नै एमालेलाई मासु भात मासु भात भन्थे, मासु भात मात्रै होइन, भात मात्रै होइन त समर्थन गरेर कुदिएका छन् अहिले पनि। यस्तो देशद्रोही कुराको समर्थन गरेर हिँड्ने मान्छे भात बाहेक के हुन्छ? देशद्रोही कुरा गर्नुभयो। नेपालले भारतको धेरै ठाउँमा सिमाना मिचेको छ भनेर, धेरै ठाउँमा होइन, एक ठाउँमा पनि, एक इन्च पनि भारतको जमिन नेपालले मिचेको छैन। सम्पूर्ण रूपमा असत्य, झुट, राष्ट्रघाती वचन प्रधानमन्त्रीले संसदको रोस्टमबाट बोल्नु हुँदैन थियो, तर त्यहाँ बोल्ने काम भयो। कसको हितको लागि, कसको पक्षमा? यो नेपालको अहितमा, नेपालको विपक्षमा यत्रो देशद्रोही कुरा गर्दा यो कसको पक्षमा के का लागि बोलियो?
मजा नहीं आ रहा है।
प्रधानमन्त्री त्यस दिन न कार्यक्रम, न प्रश्नोत्तर, न नियमावली अनुसारको कुनै कुरा न बोलाइ अनि गएर अचानक के सन्देश दिन खोजेको, कसलाई सुनाउन खोजेको? नेपाली जनतालाई हेप्न त योभन्दा बढी हेप्ने ठाउँै हुँदैन। मेरो शिर काटिन सक्छ, तर मेरो शिर झुक्नेवाला छैन, म हात उठाउनेवाला छैन।
उठ्दै पऱ्यो भने बाघसँग फाइट खेल्ने मान्छे म, कस्तो कुरा गरेको?
म अन्याय अत्याचारका विरुद्ध र देश र जनताको पक्षमा लड्नका लागि 60 वर्ष अगाडि सङ्कल्प गरेर राजनीतिमा हिँडेको हुँ। त्यो सङ्कल्प मेरो अहिले अलिकति पनि कमजोर भएको छैन, अझ बलियो भएको छ।
I'm proud of you, you know that. I hope you do.
तत्काल अहिलेको अहिले समाउनु पर्यो भन्दा रातभरि लाग्यो। त्यसका लागि त्यहाँबाट अपराध सुरु गर्यो। रमेश लेखक, उहाँलाई गिरफ्तार गरी नगरी नहुने।
म त खै के गरौँ के गरौँ भइरहेछ।
तोडफोड लुटपाटको परिणामस्वरूप युवा नवयुवाहरूको हत्याको परिणामस्वरूप जो बने, उनीहरूले पहिले नैदेखि भनिराखेका थिए फलाना फलानालाई कारवाही गर्नै पर्छ।
मेरा क्या फायदा हुआ, मुझे क्या मिला बताओ, उससे मेरा क्या फायदा, मुझे क्या मिल रहा है?
मैले त्यसै बेला भने यो आयोग एउटा नक्कली आयोग हो। यो आयोग प्रायोजित एउटा उद्देश्य तोकेर टास्क दिएर, टास्क छानबिनको टास्क होइन, छानबिन गरे झैँ गर्ने तर फसाउने फलाना फलानालाई।
अरे मैं क्या बताऊं मैं?
त्यसो भएर यस आयोगलाई हामी मान्दैनौँ र मैले भनेको थिएँ बयान दिन्न।
What? Bro, what are you talking about, man?
एक सेकेन्ड। मैले बयान दिइनँ तर आयोगले बयान दियो भन्ने छाप्यो। म त्यसको धेरै लफडामा जान चाहन्न। आयोगले मलाई प्रश्नपत्र पठाएको थियो, त्यो प्रश्नपत्र मैले बुझ्न पनि मानिनँ, बुझ्दा पनि बुझिनँ।
What?
म बुझ्दिनँ, यस आयोगलाई मान्यता दिन्न, यो आयोगमा मेरो स्वीकृति छैन, मान्यता दिन्न भनेर मैले पठाइदिएँ।
न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु।
किन बयान दिन्न त्यो कुरा पनि मैले बताइदिएको थिएँ। त्यो कुरा नगरेर उनीहरूले बयान दियो भन्ने बनाएर छापे। त्यो आफ्नो इज्जतका लागि गरेको होला, त्यसमा मेरो केही भन्नु छैन। मैले बयान दिइनँ।
प्रभु, हे प्रभु, हे हरिनाम कृष्ण जगन्नाथ प्रेमानंद, ये क्या हुआ? गला में पानी आ गया, गामछा भी खुल गया मेरा लेंटी, ये देखिए।
अहिले फेरि एउटा के बनाएको छ त्यो छानबिन समिति के अरे, होइन, सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी के बनाएको छ।
ओह, ये साला सही टाइम पे मैं नाम भूल जाता हूँ। अभी मेरे को किसी ने बोला कि मणिलाल किधर जा रहा है, तो अभी बोला
मणिलाल।
हाँ।
त्यो आयोग कि समिति के हो? त्यो कुनै संवैधानिक आयोग समिति केही पनि होइन। ज्ञानेन्द्र शाहले माघ 19 गतेको कुभन्दा पछि जसरी विरोधीलाई फसाउनका लागि सोकल्ड आयोग बनाएका थिए,
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
सेनालाई छानबिन नगर्ने, खोइ कसलाई छानबिन नगर्ने, केपी ओली र रमेश लेखकलाई फसाउने अथवा पुराना पार्टीका मान्छेहरू जसलाई पर्छ तिनीहरू जसलाई चाहिन्छ त्यसलाई फसाउनका लागि यो आयोग बनाएको हो।
अच्छा।
फेरि पनि म भन्न चाहन्छु, यस्ता आयोगलाई हामी मान्यता दिँदैनौँ। अरू कसैले बयान दिए पनि म चाहिँ बयान दिन्न।
अरे मैं क्या बताऊं, मैं क्या बताऊं, मैं क्या बताऊं?
त्यसमा सम्पत्ति विवरण भरेर म पठाउन्न, जे जे गर्न सक्छ गरोस्। यो राज्य राज्य होइन, यो पूर्वाग्रहको पोको हो, प्रतिशोधको पोको हो, देशद्रोही क्रियाकलाप गर्ने एउटा प्रायोजित भवितव्यले बनेको चिज हो।
खत्म, bye bye, tata, good bye, गया।
यसले विपक्षीलाई फसाउनका लागि यस्ता क्रियाकलाप गरेको छ। त्यो कुराहरू स्वीकार्य हुन सक्दैन। हामीले सिंहदरबार जलाउँदा किन रोक्न सकेनौँ? सेनाले रोक्न सकेन, अनि हामी के गरेर रोक्छौँ? के गरेर रोक्छौँ हामी? सुरक्षा निकायले रोक्न सकेन त हामी के गरेर रोक्छौँ? कि रोक्यो कसैले? राज्य संयन्त्रले रोक्न सकेन त हामी कसरी रोक्छौँ?
हात्ती आयो, हात्ती आयो, thank you very much.
Nice.
म स्वस्थ छु, र यस आन्दोलनलाई अत्यन्तै, यो परिस्थितिलाई मैले अत्यन्त गम्भीरताका साथ लिएको छु। र
अच्छा।
यस परिस्थितिबाट पार्टीलाई, आन्दोलनलाई, देशलाई यस चुनौतीको सामना गर्दै अगाडि बढाउने सङ्कल्प मेरो यथावत छ।
आज जे भयो गलत भयो, स्वीकारौँ न साथी, स्वीकारिदिउँ के। यो धेरै रफू लगाउन जरुरी छैन। म्यानेजमेन्टको कुरा हामी सबैको, सरकारको पनि हो, हामी नागरिकको पनि हो। देख्दा देख्दै आँखा बन्द गरेर बस्नुपर्ने के को ठुला कुरा गर्ने? यहाँ काङ्ग्रेस किन बन्नु परेको छ? यहाँ रासपा।